इन्फो स्टोरी युट्युब च्यानलको माध्यमद्वारा आज अति नै गम्भीर रोग डायबिटिज अर्थात् मधुमेह विषय जानकारी लिएर आएका छु। हामीले दैनिक रूपमा विभिन्न किसिमका कामहरू गर्छौँ। जस्तो सुकै काम होस्, यी कामहरू गर्नलाई शारीरिक वा मानसिक शक्तिको आवश्यकता पर्दछ। सो शक्ति पाउनलाई हामी मानिसहरू विभिन्न प्रकारका आहार वा खानाहरू खान्छौँ। हामीले खाएको खानाहरूमा पूर्ण रूपमा पचिसकेपछि ग्लुकोजमा परिणत हुने गर्छ, जुन ग्लुकोजहरू इन्सुलिनको मद्दतले रगतको माध्यमद्वारा शरीरको विभिन्न अङ्गहरूमा अनि अन्य कोशिकाहरूमा गएर शक्ति प्रदान गर्दछ। अब हामी डायबिटिज वा मधुमेहको कुरा गरौँ। डायबिटिज अथवा मधुमेहमा रगतमा ग्लुकोजको मात्रा अधिक हुने गर्दछ अनि रगतमा रहेको ग्लुकोज शरीरको विभिन्न कोषहरूमा छिर्न सक्दैन र रगतमा ग्लुकोजको मात्रा बढ्ने गर्छ। यस्तो समस्या दुई प्रक्रियाबाट हुन सक्छ। यसैको आधारमा डायबिटिजलाई दुई भागमा विभक्त गरिएको छ। एक हो डायबिटिज मेलिटस टाइप 1 र अर्को हो डायबिटिज मेलिटस टाइप 2। ग्लुकोज वा चिनीलाई कोशिकाभित्र धकाल्नलाई इन्सुलिनको आवश्यकता पर्दछ, जुन इन्सुलिन प्यानक्रियाज नामक ग्रन्थीले उत्पादन गर्दछ। सो ग्रन्थी इन्सुलिन बनाउने प्रविधि विनाश हुन पुगेमा रगतमा ग्लुकोज वा चिनीको मात्रा बढ्दछ र यसैलाई नै हामी डायबिटिज मेलिटस टाइप 1 भन्दछौँ, जो प्राय नानीहरूमा देखिन्छ। डायबिटिज मेलिटस टाइप 2 मा यसको उल्टा हुन्छ, जो प्राय बढी उमेर भएका मानिसहरूमा देखिन्छ। यसमा प्यानक्रियाजले इन्सुलिन त बनाउँछ, तर शरीरका कोशिकाहरूले इन्सुलिन प्रयोग गरेर ग्लुकोजलाई लिन नसक्दा रगतमा ग्लुकोजको मात्रा बढ्दछ। यसरी डायबिटिज भएको मानिसहरूमा शरीरले ग्लुकोज लिन नसक्दा यस्ता मानिसहरूलाई साथै बिमारीहरूमा धेर पिसाब लाग्ने समस्या देखा पर्छ, जसको कारण शरीरमा पानीको मात्रा घट्छ र उनीहरूलाई बढी तिर्खा लाग्ने गर्छ। बिरामीहरूमा देखा पर्ने थप लक्षणहरू यस प्रकारले छन्। बिरामीहरूको घाउ समयमा निको हुँदैन, उनीहरूलाई चाँडो थकान लाग्दछ। बिरामीहरूको रोग प्रतिरोधक क्षमतामा ह्रास आउँछ र विभिन्न प्रकारका रोगहरूले सङ्क्रमण हुँदछ, जस्तै छालाका रोगहरू। यसका साथसाथै उनीहरूको दृष्टि धमिलो हुने र हातखुट्टा झमझमाउने समस्याहरू पनि देखा पर्न सक्छ। यसो हेर्दा रगतमा ग्लुकोजको मात्रा बढेर खासै फरक नपर्ला जस्तो लाग्न सक्छ, तर यो अवस्था लामो समयसम्म रहिरह्यो भने भविष्यमा धेरै किसिमका जटिल समस्याहरू निम्त्याउन सक्छ, जस्तै बेहोस हुने, मृगौला खराब हुने, मुटु रोगको समस्या औ शरीरको अन्य अङ्गहरूमा समस्या हुने, अन्धोपन हुने इत्यादि। अझ सुगर लेभल एकदमै बढी छ भने त शरीरको अरू अङ्गहरू सबै अङ्गहरू काम गर्न छाड्दछ र मृत्यु समेत पनि हुन सक्छ। यसैले डायबिटिजमा मधुमेहलाई नियन्त्रणमा राख्न अति नै आवश्यक पर्दछ। खानापिनामा अधिक ध्यान दिन अति नै आवश्यक छ र जीवनशैलीमा उपयुक्त परिवर्तन ल्याउने हो भने डायबिटिजलाई पूर्ण निको पार्न नसके तापनि यसलाई नियन्त्रणमा राखेर मानिसले आफ्नो सामान्य जीवन निर्वाह गर्न सक्छ। यसैले मानिसहरू डायबिटिजबाट बाँच्नको लागि केही घरेलु उपायहरूबारे पनि हामी आज चर्चा गर्नेछौँ। ब्लड सुगर लेभललाई नियन्त्रणमा राख्न सबैभन्दा पहिलो दैनिक खानपानमा बदलाव ल्याउन जरुरी छ। हामीले धेरै कार्बोहाइड्रेट्स भएको खानाहरू जस्तै भात, मिठाई, चिनी भएका कोल्ड ड्रिङ्क्सहरू धेर खान हुँदैन। चिल्लो अर्थात् फ्याट वा ओइलहरूले इन्सुलिन सेन्सिटिभिटी घटाउने हुँदा यस्ता धेरै चिल्ला भएका खानाहरू पनि खान हुँदैन। फाइबर बढी भएको खानाहरू खानुपर्छ, जस्तै हरियो सागसब्जी, सलाद, फलफुलहरू आफ्नो खानामा अवश्य सामेल गराउन पर्छ, किनभने फाइबरले फ्याट र कार्बोहाइड्रेट्सको एब्जर्प्सनलाई घटाउँदछ। त्यसबाहेक रोटी खान अति नै फाइदाजनक मानिएको छ, किनभने रोटीको पाचन प्रक्रिया एकदमै ढिलो हुन्छ र यसले बिस्तारै ग्लुकोज निकाल्छ, जसको कारण रगतमा ग्लुकोजको मात्रा झट्टै बढ्न पाउँदैन। त्यसको साथसाथै खाना खाँदा अत्तालिन हुँदैन, अर्थात् खाना बिस्तारसँग खान पर्छ र एकैपटक धेरै खाना खानभन्दा थोरै थोरै गरेर धेरै पटक खान राम्रो मानिन्छ। त्यसका साथसाथै पर्याप्त मात्रामा पानी पिउँदा भविष्यमा हुन सक्ने मृगौलाको रोगहरूबाट पनि हामी बाँच्न सकिन्छ। यदि तथ्याङ्ककै हेर्न हो भने संसारको 10 देखि 15% मानिसहरू मधुमेह रोगको शिकार बनेका छन्, जसमध्ये 10% मानिसहरूमा डायबिटिज मेलिटस टाइप 2 छ, जसको प्रमुख कारण वंशानुगत र मोटोपन हो। यसैले हामीले शरीरको तौल र मोटोपनलाई नियन्त्रणमा ल्याउन अति नै आवश्यक छ। त्यसको लागि उचित व्यायामहरू गर्नुपर्छ, जस्तै बिहान र बेलुकी हिँडडुल गर्नुपर्छ, साइकल चलाउनु पर्छ, पौडी खेल्नुपर्छ, स्किपिङ गर्नुपर्छ आदि आदि इत्यादि। यस्तो गर्नाले हाम्रो शरीरको तौल घट्नु मात्र नभएर इन्सुलिन सेन्सिटिभिटी पनि बढ्दछ र रगतमा भएको अतिरिक्त ग्लुकोजलाई घटाउन मद्दत पुर्याउँदछ। यसबाहेक अहिलेको व्यस्त र तनावपूर्ण जीवनबाट मुक्ति पाउन पनि जरुरी छ। तनावमा अथवा स्ट्रेसको कारण मानिसहरूको शरीरमा ग्लुकोजको मात्रा बढाउने विभिन्न हर्मोनहरू जस्तै ग्लुकागोन, कोर्टिसोनको उत्पादन बढ्दछ, जसको रोकथामको लागि ध्यान वा मेडिटेसन र योगाहरू गर्दा राम्रो हुँदछ। हरू जान्न पर्ने कुरो के हो भने हाम्रो शरीरको लागि आराम अति नै जरुरी भएको हुँदा हामीले पर्याप्त मात्रामा निद्रा पुर्याउन पनि जरुरी छ। मधुमेह विषय अझ धेर जान्न पर्दा हामीलाई रगतको चिनीको उच्च स्तर र कम स्तर विषय पनि जान्न अति नै आवश्यक छ। रगतमा चिनीको उच्च स्तर भएको हाइपरग्लाइसेमिया स्थितिलाई हाइपरग्लाइसेमिया भनिन्छ। शरीरका कोशिकाहरूलाई रगतमा चिनीको आवश्यकता पर्दछ। रगतमा चिनीको सामान्य स्तर 70 देखि 100 हुन्छ। रगतमा 140 भन्दा बढी चिनीको स्तर अति नै धेरै हुँदछ। यसो हुँदा त मानिसलाई कुनै लक्षण महसुस नहुन पनि सक्छ, तर शरीरलाई यसले नोक्सान पुर्याइरहेको हुन्छ। यसले मानिसको आँखा, मृगौला, मुटु, नसाहरू, पैतालाहरूलाई पनि क्षति पुर्याउन सक्छ। मधुमेह रोगीहरूको रगतमा चिनीको उच्च स्तरको सर्वाधिक हुनको मुख्य कारणहरू पर्याप्त इन्सुलिन वा मधुमेहको औषधि नलिनाले गर्दा हो। मधुमेहका औषधि खान बिराउनाले अथवा बिर्सिनाले पनि यो चिनीको मात्रा बढाउन सक्छ वा औषधि खान अबेर हुनाले पनि हुने गर्छ। धेर मात्रामा कार्बोहाइड्रेट्स युक्त खानाको वा धेर चिनी खानाले पनि यो समस्या हुन सक्छ। यसरी नै रगतमा चिनीको कम्ती स्तरलाई हाइपोग्लाइसेमिया भनिन्छ। रगतमा चिनीको कम्ती स्तरको अर्थ रगतमा चिनीको पर्याप्त स्तर नहुनु हो। रगतमा चिनीको सामान्य स्तर 70 देखि 100 हुन्छ, तर यदि रगतमा चिनीको स्तर 70 भन्दा कम भए यसलाई रगतमा चिनीको कम्ती स्तर मानिन्छ। यसो भएमा मानिसमा यस्ता लक्षणहरू पनि देखा पर्न सक्छ, जस्तै रिङ्गटा चल्नु, दुर्बल वा थकित महसुस गर्नु, पसिना आउनु, भोकाएको अनुभव गर्नु, बोल्न नसक्नु, धमिलो देख्नु, मुटुको ढुकढुकी बढेको महसुस हुनु, टाउको दुख्नु इत्यादि। मधुमेह रोग पत्ता लगाउने लक्षणहरू चाहिँ के हुन सक्छ भने धेरै मात्रामा पिसाब लाग्ने गर्नु, अत्याधिक तृष्णा लाग्ने गर्नु, शरीरको तौल घट्ने गर्नु, अधिक भोक लाग्ने गर्नु, आँखामा धमिलोपन देखा पर्नु, हात खुट्टा झमझमाउने गर्नु, थकान अनुभव गर्नु, छालाहरू सुक्खा हुनु इत्यादि। मधुमेह भएको जाँच कसरी गर्ने त भन्दाखेरि चाहिँ मधुमेह रक्त जाँचद्वारा नै पत्तो लगाइन सकिन्छ, जो खाली पेटमा एकपटक फास्टिङ अनि खाना खाएर 2 घन्टा पश्चात गरिने गरिन्छ, जसलाई पोस्ट प्याराडियल टेस्ट भनिन्छ। यसको साथै OGTT, oral glucose tolerance टेस्टद्वारा रगतमा चिनीको मात्रा पत्तो लगाइन्छ। यदि चिनीको मात्रा 150 देखि माथि भए यसलाई चिनीको उच्च स्तर हाइपरग्लाइसेमिया भनिन्छ अनि रगतमा चिनीको मात्रा 70 देखि कम्ती भए चिनीको निम्न स्तर भनेर जानिन्छ, जसलाई हाइपोग्लाइसेमिया भनिन्छ। मधुमेहलाई कसरी निको पार्न भन्ने कुरा गर्न परे मधुमेह पूर्ण रूपले निको हुँदैन, तर यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। रगतमा चिनीको मात्रा नियन्त्रणमा भए यसले शरीरमा केही असर गर्दैन। यसको उल्टा रगतमा चिनीको मात्रा धेर भएमा यसले शरीरका धेरै अङ्ग जस्तै मृगौला, मुटु इत्यादिलाई हानि पुर्याउँदछ, रोग प्रतिरोधक क्षमतामा कमी ल्याउँछ, साथै अरू घातक रोगहरूको सङ्क्रमण हुँदछ, आँखामा समस्या देखा पर्न सक्छ र अन्धोपन पनि हुन सक्छ, हात खुट्टा झमझमाउने गर्छ, घाउ खटिरा समयमा निको हुँदैन अनि रोगीले थकावट पनि महसुस गर्ने गर्छ। मधुमेहबाट कसरी बाँच्न सकिन्छ भन्दा मानिसहरू सदैव तनावदेखि टाढा हुनुपर्छ, साधारण जीवनशैली, खानपानमा बदलाव ल्याउन जरुरी पर्छ, नियमित व्यायाम, ध्यान अनि योगाहरू गरे यो रोग मानिसहरूलाई लाग्न सक्दैन वा रोग भए पनि यसलाई नियन्त्रणमा हामी ल्याउन सकिन्छ। धन्यवाद।